नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू र सूत्र साहित्य तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा आदिम कालीन दर्शन प्राकृतिक भौतिकवादले जीवन र जगतका विषयमा उठेका दार्शनिक प्रश्नहरूका विषयमा कसरी उनले प्रस्तुत गरेको थियो भन्ने कुरा आजको व्याख्यानमा प्रस्तुत गरिनेछ। समाजको विकास क्रमदेखि लिएर आदिम साम्यवादी युगको बर्बर अवस्थाको मध्य चरणमा प्रवेश गर्न थालेपछि मानव चेतनाको विकास दार्शनिक स्तरमा हुन थाल्यो। विगतमा मूर्त वस्तुहरूलाई प्रधान ठान्ने चेतनाले बिस्तारै सूक्ष्मता एवं अमूर्ततातर्फ पाइला चाल्दै जान थाल्यो। मानिसले परिवेशी जगतसँगै विभिन्न प्रश्न गर्न थाल्यो। यो सृष्टि कसरी भयो? कुन कारणले गर्दा हामीले देख्दै र भोग्दै आएको सूर्य किन तातो छ? किन चन्द्रमा शीतल हुन्छ? किन रात हुन्छ? किन दिन हुन्छ? यो जगत कसरी टिकेको छ? मानिसको जन्म किन हुन्छ? समान खालका मानिसहरूमा पनि कोही विशेष योग्यताका हुने, कोही न्यून योग्यताका हुने, यस्तो किन हुन्छ? इत्यादि प्रकारका भौतिक जगतसँग सम्बन्धित प्रश्नहरू र तिनको उत्तर खोज्ने क्रममा नै दार्शनिक चिन्तनको सूत्रपात भएको हो। वैदिक साहित्यमा यस्ता प्रश्नहरू अत्यन्त व्यापक मात्रामा रहेका छन्। तिनै प्रश्नहरू पौराणिक युगमा पनि जस्ताको तस्तै दोहोरिएर आएका छन्। वैदिक साहित्यमा सबैभन्दा चर्चित र सबैको एकमतद्वारा पहिलो दार्शनिक रचनाका रूपमा नासादीय सूक्तलाई मानिएको छ। मुख्यतया आर्यजनको उत्पादन पद्धतिले जब पशुपालन अवस्थालाई पार गरेर कृषिमा नहर प्रणालीको अर्थात् सिँचाइद्वारा कृषि उत्पादन गर्ने कुराको आरम्भ हुन थालेको थियो, त्यसै चरणको सेरोफेरोमा नासादीय सूक्तको रचना भएको थियो, जसमा समकालीन बौद्धिक समुदायले यो संसार पहिले कहाँ थियो भन्ने प्रश्न खडा गरेको पाइन्छ। उक्त नासादीय सूक्तको भाव यस प्रकार रहेको छ। विगतको सृष्टिकालमा कुनै पनि वस्तुको अस्तित्व थिएन, सत्यको पनि अस्तित्व थिएन, यस धरतीमा धुलो पनि थिएन, आकाश पनि थिएन, कुनै कुरा अग्लो पनि थिएन, होचो पनि थिएन। यत्रो पानी भएको समुद्र पो कहाँ थियो र यो सारा दृश्यमान विश्व ब्रह्माण्ड कहीँ कतै पनि थियो र? अर्थात् थिएन। मृत्यु पनि थिएन, अमर हुने कुरा पनि थिएन, त्यसबेला रात पनि थिएन, दिन हुने कुरा पनि भएन। यो सृष्टि कसरी कहाँबाट भयो त? यो कुराले जसले जान्दछ, यसका बारेमा कसले बताउन सक्दछ, जो अहिले केही भन्न सक्ने अवस्था रहेको छैन। तिनीहरू पहिले छँदै थिएनन्। यस संसारको उत्पत्ति कहिले भयो त? कसले रचना गरेको हो, कसरी रचना भएको भन्ने कुरा कसैले पनि पूर्णतया भन्न सक्ने अवस्थामा छैन। यो नासादीय सूक्तले उठाएको दार्शनिक प्रश्न हो। यी दार्शनिक सूक्तहरूमा पदार्थभन्दा पृथक आत्माको अस्तित्वको बारेमा कुनै प्रकारको कुरा उल्लेख छैन।
त्यस चरणको आर्यगणले आफ्नै परिवेशी जगतभन्दा बाहिरका कुनै वस्तुको परिकल्पना पनि गरेको पाइँदैन। उत्पादन वृद्धिकै आधारमा सामाजिक चेतनाको अस्तित्व हुने भएको हुनाले उनीहरूका पासमा प्रश्नहरू त प्रशस्त थिए, तर तिनीहरूको समुचित उत्तर दिन सक्ने अवस्था थिएन। आदिमकालीन आर्य विचारकहरूले जीवन र जगतका बारेमा यसभन्दा अन्य प्रश्नहरू पनि खडा गरेका छन्। त्यसको अर्को प्रसङ्ग यस प्रकार देखिन्छ। यो ऋग्वेदले एउटा चाहिँ जगत सम्बन्धी उठाएको प्रश्न, यो ऋग्वेदको ऋचाले यसरी प्रश्न गर्दछ, यस पृथ्वीको अन्त्य कहाँसम्म होला? यो अश्वमा, घरमा पालिएको अश्व किन चाहिँ उत्तेजित हुन्छ? परिपूर्ण भएर शक्तिशाली कसरी हुन्छ? मानिसको बोली कहाँबाट उत्पन्न हुन्छ होला? यस्ता प्रश्नहरू सुरु सुरुमा आदिम चिन्तकहरूले दार्शनिक प्रश्नका रूपमा उठाए। आदिमकालीन आर्यगणले सिधा सादा प्रश्नहरू गर्थे, तिनीहरूकै बीचबाट अर्थ खोज्ने पनि प्रयास गर्थे। उनीहरूको चिन्तनमा कुनै रहस्यमय भाव छँदै थिएन। उनीहरूका प्रश्नको आफ्नो निकटवर्ती वस्तुलाई आधार बनाएर उत्तर खोज्ने गर्थे। त्यसभन्दा अलि परका विषयहरूमा लक्षित गरिएका प्रश्नहरूको उत्तर उपलब्ध थिएन। अलि परका विषयवस्तुहरूमा अथवा आकाश, तारागण यी विषयवस्तुमा आधारित प्रश्नहरू केही हुन्थे, जस्तो आफ्ना गाईबस्तुहरू, घोडाहरूको बारेमा, भेडाहरूको बारेमा प्रश्नहरू रहेका हुन्थे। प्राथमिक तहका यस्ता प्रश्नहरू थिए। उपरोक्त सूक्तमा घोडाको जननेन्द्रिय किन उत्तेजित हुन्छ, किन शक्तिशाली हुन्छ भन्ने प्रश्न र कालो गाईले हरियो घाँस खाएर सेतो दुध कसरी दिन्छ भन्ने प्रश्न पनि अत्यन्त प्राथमिक तहकै प्रश्नहरू हुन्। उन्नत स्तरका प्रश्नहरूमध्ये यो ब्रह्माण्ड के हो, यसको विस्तार कहाँसम्म छ होला, सुरुमा यो कसरी अस्तित्वमा आयो होला, दिनपछि रात, रातपछि दिन, उषा, त्यसपछि दिन, यो केले गर्दा हुन्छ होला, यस्ता प्रकारका चिन्तन मननयुक्त विचारहरू नै पछिल्लो कालमा दार्शनिक तथा आचार्यहरूमा उत्तर खोजेको पाइन्छ। उनीहरूले त्यस युगको उच्च बौद्धिकताको प्रतिनिधित्व गर्दै थिए भने उनीहरूले नै यस्ता प्रश्नहरूको जवाफ दिने प्रयास पनि गरिरहेका थिए। यसको प्रतिक्रिया र परिणाम लामो समयको अन्तरालपछि मात्र एउटा निष्कर्षको रूपमा देखा पर्दछ। यस्तो निष्कर्ष वैदिक युगमा खोज्ने प्रयत्न नै अन्य तमाम प्रकारका चिन्तनहरू पनि देखा पर्न थाले। प्रारम्भिक किसिमका दार्शनिक चिन्तनहरूको परिवेशी जगतसँग मानिसको सम्बन्ध, त्यसप्रतिको जिज्ञासा त्यसमा आधारित रहेको थियो। जुन प्रकारका दार्शनिक प्रश्नहरू आदिम कालमा उठेका थिए, त्यस्तै खालका दार्शनिक प्रश्नहरू पनि पौराणिक ग्रन्थहरूमा पनि उठेका थिए। यस्ता प्रश्नहरूले त्यस समयको दार्शनिक चिन्तन र प्रवृत्तिको ज्ञान गराउँछ। महाभारतको शान्ति पर्वमा यही कुरालाई यसरी प्रश्न उठाइएको छ। यो चर एवं अचर संसारको उत्पत्ति कहाँबाट भयो होला? यसको अन्त्य कहिले र कसरी होला? सारा समुद्र एवं नदीहरू, पहाड पर्वतहरू, आकाश, बादल, वर्षा, यो पृथ्वी, अग्नि सहितको यो लोकको सृष्टि कसरी भयो होला? यो कसले गर्यो होला? मानिसको उत्पत्ति कसरी भयो होला? यसमा वर्णहरूको विभाजन कसरी भयो होला? मानिस कसरी जीवित रहन्छ? के कारणले गर्दा मृत्यु हुन्छ? मानिस एक ठाउँबाट अर्को ठाउँमा किन र के कारणले जान्छ? यी सबै हामीहरूलाई बताउनुहोस् भनेर महाभारत शान्ति पर्वमा पनि ती दार्शनिक प्रश्नहरूको, आदिमकालीन दार्शनिकहरूको परिचय पाउन सकिन्छ। एउटा त निश्चित प्रकारको प्राज्ञिक चेतनाको अभ्युदयपछि मात्र यस्ता खालका दार्शनिक प्रश्नहरू उपस्थित भएका हुन्।
यसका लागि पनि मानव समाजले लामो उत्पादन सङ्घर्षबाट गुज्रिनु पर्यो। त्यसै कारण कुनै पनि दार्शनिक चिन्तन या चेतनालाई उत्पादन पद्धतिबाट अलग पारेर स्वयम्भूका रूपमा हेर्न सकिँदैन। बिना उत्पादन पद्धतिको कुनै पनि दार्शनिक प्रश्न खडा हुन सक्दै सक्दैन। उत्पादन र उत्पादन पद्धतिसँग चिन्तन वा दार्शनिक चेतनालाई एकबद्ध पारेर मात्र हेर्न पर्दछ। यस सम्बन्धमा कार्ल मार्क्सको यो भनाइ अत्यन्त मननीय छ। उहाँ भन्नुहुन्छ, उत्पादनको प्राचीन एसियाली र अन्य प्राचीन प्रणालीहरूमा हामीले यस्तो पनि पाउँछौँ, जब उत्पादनहरू क्रय एवं विक्रय वस्तुमा परिवर्तित हुन थाल्दछन्, अर्थात् विनिमयको युग प्रारम्भ हुन थाल्दछ, त्यस बेला आदिम गण समुदाय विघटित हुने दिशातर्फ अग्रसर हुन्छ। जब जब उत्पादित वस्तुहरूको महत्त्व बढ्न थाल्दछ, त्यसपछि अर्को मध्यस्थकर्ता वर्ग समुपस्थित हुन्छ। यस्तो प्रवृत्ति संसारका तमाम जातिहरूमा पनि पाइन्छ। आधुनिक बुर्जुवा समाजको भन्दा प्राचीन समाजको यो विघटन सहज रूपमा सरल एवं बुझ्न सकिने खालको थियो। तर त्यसबेला मानिसको अपरिपक्व चेतना रहेको थियो। उसले आफ्नो गण समुदायबाट नाल नाता तोड्न सकेको थिएन, आफूलाई आदिम गण समुदायबाट पनि छुट्याउन सकिरहेको थिएन। त्यस अवस्थामा आफ्नो गण समुदायसँगै आबद्ध रहनुपर्ने भौतिक अवस्था विद्यमान थियो। जब आदिम गण समाजको विकास क्रमका रूपमा उत्पादन वृद्धि हुँदै गएपछि मानवीय चेतनामा उपरोक्त प्रकारका परिवेशी प्रश्नहरू स्वतः उत्पन्न भएर आए। तब चिन्तनले एउटा आकार ग्रहण गर्यो। मानिसले विगतमा केवल जीवन रक्षाको लागि मात्र उत्पादन गर्थ्यो। अब उत्पादन एकाएक वृद्धि भएर त्यसको बाहुल्यताले गर्दा गण समुदायभित्र कार्यदक्षताका आधारमा एवं कार्य विभाजन भएपछि गण समुदायलाई विभिन्न प्रकारका अभियानतर्फ सञ्चालन गर्ने क्रममा यस्ता दार्शनिक प्रश्नहरू उपस्थित भएका हुन्, जसले आफ्नो समुदाय र परिवेशी विश्व चेतनालाई जागृत गर्दछ र दार्शनिक प्रश्नहरू र तिनको जवाफ खोज्ने दिशातर्फ चिन्तनलाई अग्रसर गराउँछ। यो त थियो कार्ल मार्क्सको सबभन्दा महत्त्वपूर्ण दार्शनिक प्रश्न कसरी उत्पत्ति हुन्छ भन्ने विषयको शिक्षा नै रह्यो। आजको व्याख्यानमा मैले यति कुरा निवेदन गरेँ। यस्तै गरी म अब केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। यस संसारमा सन्तोष मान्नु जस्तो अर्को ठुलो कुरा केही पनि हुँदैन भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। सर्वत्र सम्पदस्थस्य सन्तुष्टं यस्य मानसं उपानद गूढपादस्य ननु चर्मा व्रतैव भूः। सूक्ति मुक्तावलीको 128औं पद्य हो यो। यसको तात्पर्य हो, जसको चित्तवृत्ति सामान्य अवस्थामा पनि सन्तोषले परिपूर्ण रहेको हुन्छ, त्यसका लागि चारैतिर सम्पदा नै सम्पदा जुटेको हुन्छ। किनभने जसले खुट्टामा जुत्ता लगाएको छ उसका लागि त सबै ठाउँ छालै छाला बिछ्याइदिएको जस्तो प्रतीत हुन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मानिसका निम्ति भौतिक शरीरको भन्दा कीर्तिरूपी शरीरको ठुलो महत्त्व हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। शरीरस्य गुणानां च दूरम अत्यन्तमन्तरम शरीरम क्षणविध्वंसी कल्पन्त स्थायिनो गुणा। हितोपदेशको पहिलो अध्यायको 49औं पद्य हो यो। यसको तात्पर्य हो, मानिसको भौतिक शरीर र त्यसको गुणकीर्ति रूपी शरीरमा ठुलो अन्तर छ। किनभने भौतिक शरीर भन्ने कुरा समयको क्रममा छिटो छिटो विनष्ट हुन सक्दछ, तर कीर्ति रूपी शरीर भने युगौँ युगसम्म पनि बाँचिरहन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, शक्ति भएर पनि क्षमाशील हुनु मानिसको सबैभन्दा ठुलो गुण हो भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। नरस्याभरणम रूपम रूपस्याभरणम गुण गुणस्याभरणम ज्ञानम ज्ञानस्यावरणम क्षमा। चाणक्य नीतिको 43औं पद्य हो यो। यसको तात्पर्य हो मानिसका लागि सर्वप्रथम उसको आकृति अथवा अनुहार राम्रो हुनु असाध्यै राम्रो गहना मानिन्छ। त्यसमा पनि असल गुणहरू भयो भने त्यो अर्को सौन्दर्य थपिन्छ। रूप र गुण दुवै भइसकेपछि त्यसमा अझै विद्या र ज्ञान थपियो भने झन सुन्दर हुन्छ। यी सबै कुरा भइसकेपछि यसमा विनम्रता र क्षमाशीलता थपियो भने त सौन्दर्यको खजाना नै सृष्टि हुन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस हिमवत खण्डको भूक्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। सम्पूर्ण प्राविधिक सहकर्मी मित्रहरूका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।